आज सजिलो जुन नाम नै काफी छ। हामीहरूले जहिले पनि जे गर्दाखेरि पनि हामीले एउटै कुरा खोज्ने गर्छौँ, चाहे त्यो पढ्दा होस्, चाहे त्यो गेमहरू खेलकुद खेल्ने बेला होस् या खाने बेलामा होस्, कतै जाने बेला होस्, हामीले जे पनि गर्दाखेरि सजिलो नै खोज्छौँ। त्यसकारण आज यो नामले गर्दाखेरि पनि म एकदम आकर्षित भएँ र एउटा को-फाउन्डरको रूपमा यहाँ आउन पाउँदा म एकदमै खुसी छु। विशेष धन्यवाद त हाम्रो सिइओ साहबलाई भन्नु, उहाँले आज धेरै वर्षदेखिको मलाई कन्भिन्स गर्न खोज्नुभयो। म कति समय त कन्भिन्स हुनलाई मलाई लाग्यो, समय किन लाग्यो भन्दा म एउटै कुरामा विश्वास गर्छु। अहिले विमान चालक भएर मैले जति माया प्राप्त गरेको छु, जति विश्वास प्राप्त गरेको छु होइन, यसरी नै स्थलगत रूपमा यो राइड सेयरिङमा आबद्ध भएर मैले त्यही माया, त्यही साथ खोजेको छु र त्यो साथ दिन खोजेको पनि छु। फेरि मैले आफ्नोलाई मात्रै चाहेको होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको निम्ति सुरक्षित तौरमा सुलभ अनि सहज रूपमा हामीहरूले आफ्नो गन्तव्य पुग्न पाउनुपर्छ है भन्ने मान्यता लिएर आज सजिलोलाई अगाडि बढाएका हौँ। मलाई विश्वास छ विशुद्ध नेपाली कम्पनी हामीहरू मिलेर काम गर्ने हो भनेदेखिलाई हेर्नुहोस्, जय चन्द्र सूर्य, झन्डा बिनाको नेपाली कस्तो हुन्छ होला। त्यस कारण हामीसँग त झन्डा छ, झन्डा भएको नेपाली हामी हौँ। चन्द्र र सूर्य अङ्कित झन्डा लिएर जय चन्द्र सूर्य भन्दै अगाडि बढ्छौँ। हाम्रो राइडरहरू, चालक दल नै हाम्रो मुटुको ढुकढुकी, सिओ साहब उहाँ हाम्रो ब्रेन, खनाल सर हाम्रो लागि एउटा मार्गदर्शक। र त्यसरी नै म चाहिँ यसमा कस्तो भूमिका निर्वाह गर्न चाहन्छु भने सबैलाई विश्वासको रूपमा मैले जुन किसिमले आज देशमै बसेर एउटै ध्वजावाहकमा करिब 4 दशक काम गरेर, नेपाली चलचित्रमा 4 दशकभन्दा बढी काम गरेर मैले जुन किसिमको माया प्राप्त गरेको छु, विश्वासका साथ भन्न चाहन्छु कि सजिलोबाट पनि मैले त्यही पाउनेछु र म त्यही किसिमको माया र त्यही किसिमको विश्वास यहाँहरू सबैलाई दिलाउन चाहन्छु कि भोलिका दिन हामी अरूहरूमा निर्भर नभएर हाम्रो आफ्नै एप्स, आफ्नै सजिलो, आफ्नै राइड सेयरिङमा विश्वास गरेर अगाडि बढ्नेछौँ। र अब टेक्निकल कुरा हाम्रो सिइओ साहबले डेफिनेटली तपाईँहरूलाई बताइदिनुहुन्छ। अहिले एकछिनमा क्वेसन एन्ड एन्सर हामीसँग छँदैछ, त्यतिखेर के भन्नुपर्ने, कसो भन्नुपर्ने कुराहरू चाहिँ मैले पनि यसो एक दुईवटा लाइनहरू प्रिपेयर गरेर आएको छु, त्यतिखेर हामी कुरा गरौँला। तर विशेष धन्यवाद चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु, हाम्रो पत्रकार मित्रहरूलाई। आज देशलाई अगाडि बढाउने र देशलाई राम्रो बनाउने सबैभन्दा ठुलो दायित्व तपाईँहरूमा छ। तपाईँहरूले जस्तो समाचार सम्प्रेषण गर्नुहुन्छ त्यस्तै देशको नक्सा बन्छ। तपाईँ के चाहनुहुन्छ त देशमा? हाम्रो आय स्रोत यहीँ रहोस् कि विदेश जाओस्, त्यसमा पनि तपाईँहरूले ध्यान दिने, यो ध्यान दिनुपर्ने एउटा कुरा हुन्छ। र राज्यको चौथो अङ्ग जर्नलिजम, म पनि एउटा सानोतिनो जर्नलिस्ट नै हो। मेरो आफ्नै कार्यक्रम चलाउँदै आएको, भ्लग चलाउँदै आइरहेको छु। किन चलाउँछु भन्दाखेरि सही कुरा सम्प्रेषण गरेर दर्शक सामु मेरा नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पुर्याउने मेरो हेतुले नै मैले गरेको। अब यो उमेरमा आएर पनि तैँले किन चाहिँ भ्लग चलाइस् भनेर मलाई कतिले प्रश्न गर्छ। अहिले यो उमेरमा आएर किन सजिलो राइडरसँग आबद्ध भएको भनेर मलाई कतिले प्रश्न पनि गर्छन् होला। गर्छु नि, नमरिन्जेलसम्म त सास भइन्जेलसम्म आश हुन्छ अरे नि त। मेरो सपना पनि त्यही हो नि त, हाम्रो नेपाल समृद्ध नेपाल हुनुपर्छ। समृद्ध नेपाल भएपछि भविष्य सुनिश्चित हुन्छ। सुनिश्चित कसको लागि गर्ने? म त 60 वर्ष कटिसकेको व्यक्ति हुँ। अब आउने नयाँ जेनेरेसन तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको भविष्य सुनिश्चित गर्नुको निम्ति पनि मैले दिन रात खटेर हुन्छ कि कसरी हुन्छ, यसलाई राम्रो गर्यो भने एउटा संस्था राम्रो हुने बित्तिकै त्यो संस्थाले धेरै सेवा पुर्याउन सक्छ, धेरै फाइदा हुन्छ युवा जनशक्तिलाई। हरेक दिन मैले के देख्ने गर्छु भनेदेखिलाई म विमान चालक हुँ पेसाले, हरेक राति म फ्लाइटमा जाँदाखेरि मन काट्छ, दिनौँ हजारौँ मेरा भाइ बहिनीहरू रुँदै रुँदै इच्छा विपरीत देशबाट बाहिर गएको देख्दाखेरि दुःख लाग्छ। त्यो नहोस् भन्नुको हिसाबले पनि आज हाम्रो सिओ साहब, हाम्रो खनाल सर, हामीहरू मिलेर होइन है, हाम्रो जनशक्ति युवा शक्ति विदेशमा जानुभन्दा यहीँ के गरेर खानु चाहिँ मिल्छ है। यही राइडको कुरा म भन्न चाहन्छु तपाईँहरूलाई। उबर अमेरिकामा होइन, उबर डाक्टर साहबहरूले उबर चलाउनुहुन्छ, काममा अझै पनि होइन एक्टिभ भएका विमान चालकहरूले उबर चलाइरहेछ, लयरहरूले, सबै अरू विभिन्न प्रोफेसनका व्यक्तित्वहरूले चलाइरहेछ। किन थाहा छ? कस्तो राम्रो सोच है यो। म यहाँबाट भक्तपुर जानु छ अरे, म गाडी चलाउँदैछु, मसँग त कमसेकम एप्स छ भनेदेखिलाई मैले ओपन हानिदिएँ भने होइन, यदि कोही यहाँबाट तिनकुनेबाट भक्तपुर जानेछ भनेदेखिलाई उसले मसँग चढ्यो भने दुई पैसा मैले बचाएँ भने कमसेकम मैले इन्धन त बचाएँ नि, खर्च। यस्तो हिसाबमा के, त्यस कारण डिग्निटी अफ लेबर भन्छ होइन, आफ्नो कामप्रति आफूलाई विश्वास आस्था राखेर काम गर्नुपर्छ। यो सजिलो एप्स सिओ साहब म तपाईँलाई भन्छु आज, खनाल सर तपाईँलाई भन्छु, यो तपाईँ हामीले पनि राख्नु पर्यो। यदि छ भने हामी किन खाली गाडी चलाउने? एउटा समय थियो नि त हामीसँग तेल नहुँदाखेरि राइड सेयरिङ त्यहाँबाट आएको हो नि त होइन, हामीले गऱ्यौँ नि त, त्यतिखेर त पैसा दिएनौँ। किनभने अब म जावलाखेलबाट बालुवाटार जानु छ भने म बाटोमा हिँड्दै गर्दाखेरि तपाईँ कहाँ जाने भनेर सोधिदिउँ थिएँ, हामी के अरे रत्नबागसम्म जाने भने आउनुहोस् न बस्नुहोस् भने मोटरसाइकलमा राखिदिन्थ्यौँ, अथवा मलाई पनि त्यस्तै किसिमको लिफ्ट गाडी हुँदा हामीले राइड सेयरिङ गर्थ्यौँ। तर त्यो दिन र आज फरक छ। आज हामी व्यवसाय रूपमा नै अगाडि बढ्दैछौँ र यही विश्वास हामी सम्पूर्ण नेपालीले लिन सक्नुपर्छ र नेपालीले नेपालीलाई विश्वास गर्ने समय आइसकेको छ। यदि यो देशलाई राम्रो बनाउने हो, समृद्ध बनाउने हो भने अब झैँ झगडा भन्दा पनि माथि उठेर एउटा नेपालीले एउटा नेपालीलाई विश्वास गरेर र एउटा नेपालीले अर्को नेपालीको आफ्नो कम्पनीलाई पनि आफ्नो भनेर मनन गरेर अगाडि बढ्ने भने हाम्रो देशलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। संसारकै सबैभन्दा राम्रो देश भनेर म सधैँ भन्छु। हामीसँग के छैन यो देशमा? सम्पूर्ण कुरा छ, तर हामीसँग कमी के भयो भन्दा सोचको कमी भयो। त्यो सोच भनेको ओनरसिप, स्वामित्वको। तपाईँलाई आज मैले यही भन्न चाहन्छु, सजिलो एप्स माथि तपाईँहरूको स्वामित्व हुनु पर्यो। यो त हाम्रो हो है। आज जस्तो सुकै जे भए पनि हाम्रो परिवारमा आफ्नो छोराछोरी होस्, आफ्नो दिदीभाइ दाजुबहिनी जोसुकै भए पनि, जस्तो रूपमा जस्तो भए पनि आफ्नो आफ्नै हुन्छ नि त। सो नेपालीहरूको निम्ति यो आफ्नो एप हो। यो आफ्नो एप्सलाई प्रयोग गरेर एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गरौँ। जति यो हामीले यसलाई सञ्चालनमा ल्याउँछौँ, जति प्रयोग हुन्छ नि उति कस्टहरू पनि घट्दै जान्छ र सुविधा पनि बढ्दै जान्छ। म यही भन्दै के भन्न चाहन्छु भने हामी नेपाली एक हौँ, हामी सधैँ एक अर्काको लागि जिउनेछौँ र किनकि हामी विश्वास गर्छौँ चन्द्र र सूर्यमा। सो जय चन्द्र सूर्य। Thank you.